छोरा त सानै छ, श्रीमान मात्रै यहाँ, होइन?
सानो। हजुर।
गाह्रो होला नि त।
गाह्रो, अब एज अ मदर त धेरै गाह्रो हुन्छ, किनभने बच्चा सानो हुन्जेलसम्म, बच्चा सकेसम्म आफ्नो आँखा अगाडि हुर्केको हेर्न मन लाग्छ। तर अब एज अ मदर हामीसँग चोइस भने केही न केही कम्प्रमाइज चाहिँ गर्नै पर्छ क्या। कि त करियर छ, बच्चा छ, दुइटैलाई सँगसँगै लाँदाखेरि चाहिँ कुनै न कुनै पार्टमा अलिअलि कम्प्रोमाइजेसन चाहिँ हुनैपर्छ। त्यो नभइकन त एक ठाउँमा स्टक भइन्छ, त्यही नै हो। तर अब मेरो चाहिँ लकिली हेरिदिने मान्छे हुनुहुन्छ र मलाई त्यत्रो धेरै प्रब्लम छैन। श्रीमानलाई पनि म बाहिर गएर काम गरेको प्रब्लम छैन। त्यो हुँदाखेरि मलाई सहज चाहिँ छ। तर अब एज अ मदर चाहिँ गाह्रै छ बच्चा छोडेर जानलाई।
त्यही त, नत्र त कतिकोले त होइन, ए पर्दैन नजाऊ भन्ने हुन्छ नि त, होइन?
हजुर,
किनकि अफकोर्स मतलब अलिक टाढा बस्नु भनेको त अलिकति गाह्रै कुरा हो नि, होइन?
गाह्रै कुरा हो। अब हाम्रो सोसाइटीको सबै हिसाबले गाह्रो कुरा हो। तर पनि मेरो चाहिँ फ्यामिलीमा मेरो हस्बेन्ड पनि र मेरो पेरेन्ट्स जसले मेरो अहिले बच्चा हेरिदिइरहनु भएको छ, उहाँहरूले कहिले पनि मलाई म यो गर्छु भन्दा रोक्नु भएन। अब ठिकै छ रसुवा जान्छु भनेर भन्दाखेरि म किन जाने भन्दा ठिकै छ मान्छेहरू कसरी बाँचेका छन् हेर्नुपर्छ मलाई मन लागेको छ मलाई भन्दाखेरि ठिकै छ तिमीलाई त्यस्तो मन छ भने जाऊ भनेर मलाई कुनै बन्देज भएन। त्यो भएको भएर मलाई सजिलो भयो, अरू कुनै सङ्घर्ष गर्नु परेन भनौँ न घर बाहिर काम गर्नलाई पनि।
त्यति पारिवारिक समर्थन पाउनु, सहयोग पाउनु भएको छ र त्यो समझदारीले गर्दा एउटा भन्छ, एउटा जहिले पनि जीवनमा होइन एउटा यस्तो समय आउँछ होइन हाम्रो कि चाहिँ अलिकति त्यो कम्प्रमाइज गर्नुपर्ने अवस्था होइन परिवारभित्र पक्कै पनि आउँछ, अझै बढी आउँछ।
हजुर, समर्थन, हजुर, त्यो समझदारीले गर्दाखेरि चाहिँ अझै सहज भयो भनौँ। हजुर हजुर, महिलाहरूलाई त अझै बढी आउँछ। हजुर।